यहाँनिर चाहिँ बाटो यो यस्तो यस्तो डाइभर्सन बनाएको छ हैन।
S25 अल्ट्राको 3 पिस हालिदिनु न ल।
यो त यार एक वर्षभन्दा नि बढी भइसक्यो यो बाटो बनाउनु थालेको।
अब प्राइभेसीमा।
यहाँबाट चर्लक्क छिनो यसरी, यहाँ छिनेपछि चाहिँ अब यहाँनिर हामीले यसलाई वेल्डिङ हान्नको लागि यहाँ वेल्डिङ गर्ने ठाउँ खोज्दा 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 हैन यहाँ वेल्डिङ गर्ने ठाउँमा आएको छौँ। यहाँनिर त के हो पुरा बनाउँदै गरेको जस्तो रहेछ यहाँ पेट्रोल पम्प पुरा एकदम भिडभाड रहेछ लास्टै। यो बाटो यहाँ अलिकति चाहिँ कहिले बन्नेको देखिनँ यार मैले, जहिले यस्तै देख्छु। अच्छा आज किन यस्तो भयो यार कन्याम।
आज कन्याम यो नहुने।
ल ल साथीभाइहरू, आज चाहिँ हाम्रो हैन पुरा बिर्तामोडबाट फेरि ताप्लेजुङतिरको यात्रा हुनेछ। हामी चाहिँ अहिले उठेर त नभनौँ, अघि नै उठ्या हो, किनभने 9-10 बज्न आँटिसकेको छ। यहाँनिर एकछिन कफी खान आएको, भात खाने टाइममा हाम्रो जेठा मामा र म, सो मामा एकदम बिजी छ होइन। सो त्यही हो गाइज, आज ताप्लेजुङसम्मको भ्लग आउनेछ, हाम्रो भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ यहाँ थोरै सानो सानो हाम्रो कामहरू छ, काम सकेर चाहिँ हामी होइन लाग्छौँ फेरि पहाडतिर। यहाँ एकदम गर्मी छ उपर, अहिले यो ठ्याक्क ह्याङआउटमा कफी खानको लागि आएको छौँ। अब यहाँ कफी सफी खाने हो, त्यस पछाडि अब आफ्नो काम गर्ने हो। यातायात कार्यालयमा मेरो थोरै अलिकति काम छ होइन। सो त्यस पछाडि हामी फेरि पहाडतिर लाग्नेछौँ। हिजो आउँदा आउँदै रात परिसकेको थियो, भ्लग गर्न नि पाइएन होइन। बाटो इलाममा अलिक खराब छ, अलिक ढिलै हुन्छ, त्यही भएर हामी छिटो जानुपर्ने हुन्छ। यहाँ कफी खाने हो, काम सक्ने हो, त्यस पछाडि हामी लाग्छौँ पहाडतिर गाइज।
ल खाना आइसक्यो साथीहरू, फाइनल्ली पोर्कसँग टक्क तेन्जिङ ब्रदर बसिसकेको छ खाना लिएर, अनि मस्त खाने हो अनि जाने हो। लास्टै भोक लागेको छ। ल गर्मीमा लस्सी साथीभाइहरू, झापामा टक्कसँगले। यस्तो गर्मी छ, यस्तो गर्मी छ, लास्टै गर्मी छ।
अब चाहिँ हामी लागेको ताप्लेजुङतिर, आज हेरौँ कति बजी पुगिन्छ होइन। यहाँनिर चाहिँ हाम्रो पदम मामाको सामान हाल्दा अलिकति टाइम गयो, त्यहाँ यातायातमा पनि काम थियो हाम्रो, त्यही भएर आज हाम्रो हिँडाइ चाहिँ अलिकति होइन ढिलो भएकै भन्नुपर्छ हामीले, किनभने ताप्लेजुङ जाने मान्छे बिर्तामोडबाट 3 बजी प्राय कमै मात्रामा हिँड्छ नि त। 3 बजिसकेको छ होइन। ताप्लेजुङ हिँड्यो मान्छे बिर्तामोडबाट 3 बजी हिँडेपछि कति बजी पुग्ला साथीभाइहरू? बाटो चाहिँ यस्तो छ होइन। आमामामा, यो चाहिँ एसियन हाइवे बनाउनको लागि यहाँनिर अहिले बनाइरहेको छ। यस्तो धुलो उठ्छ नि, आमामामा दिमाग खराब गर्छ यार। ल हेर खाल्डाखुल्डी यति धेरै छ, मा वे मुला सातो लान्छ त, कस्तो मासुलीहरू रहेछ यार। ओहो ल यो बजार छिचल्न हामीलाई चारालीदेखि उकालो लाग्न चाहिँ होइन अलिकति झ्याउ हुन्छ, किनभने त्यहाँसम्म चाहिँ यो बाटोहरू यस्तै छ क्या, खराब एकदम खतरा खालको।
प्राइभेसी ग्लास अनि S25 अल्ट्राको 3 पिस हालिदिनु न ल।
यहाँनिर चाहिँ बाटो यो यस्तो डाइभर्सन बनाएको छ होइन। यो त यार एक वर्षभन्दा नि बढी भइसक्यो यो बाटो बनाउनु थालेको, कहिले फाइनल हुने हो।
अब प्राइभेसीमा।
तर यो बाटो फाइनल भएको दिन चाहिँ A1 हुन्छ। यहाँनिर चाहिँ एकपट्टिको लेन चाहिँ पिच गरेको छ, यो उँधोपट्टि चाहिँ अब पिच गर्न रेडी छ, यो साइडको चाहिँ पिच गरेको छ। एकपट्टिको लेनै यत्रो ठुलो छ भनेपछि त यो बाटो उँधोपट्टि यतापट्टि सब कम्प्लिट भइसक्दाखेरि चाहिँ खत्रै खालको हुन्छ क्या, किनभने यत्रो ठुलो छ यो, एउटा मात्रै लेन हो है यो चाहिँ।
Guys Jhapa to Taplejung Asian highway.
This is Asian highway.
यस्तो हावाले हान्यो। वाउ, फर्किँदैछौँ हामी, 2 बजिसकेको छ दिउँसोको।
यस्तो खतरा छ, उँधोपट्टि चाहिँ अलिक बनाइसकेको छैन होइन।
ताप्लेजुङ रिटर्न हुँदैछौँ साथीहरू, कहाँ रात पर्छ थाहा छैन।
यो बनाइसक्यो भने त यस्तो फिलिली हुन्छ बाटो।
वाउ धुलो,
बिर्तामोडदेखि चाराली पुग्नै यस्तो गाह्रो हुन्छ, झन् इटरी जानु पर्यो भने अहिले
आम्मामा धुलो सक्यो। पिच हुँदा यति मजा हुन्छ यो ठाउँ।
पिच यति हो अलिकति गरेको छ। यो चाहिँ चाराली चोक हो होइन, चाराली चोक त्यहाँनिर हो। यो चाहिँ अब यता पहाड जाने बाटो, इलाम पाँचथर ताप्लेजुङतिर। यहाँनिर चाहिँ यो यहाँबाट चर्लक्क छिनो यसरी, यहाँ छिनेपछि चाहिँ अब यहाँनिर हामीले यसलाई वेल्डिङ हान्नको लागि यहाँ वेल्डिङ गर्ने ठाउँ खोज्दा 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 होइन यहाँ वेल्डिङ गर्ने ठाउँमा आएको छौँ। आज ढिलो माथि पनि ओभर ढिलो, यहीँ 4 बज्ला जस्तो छ। यसलाई वेल्डिङ हान्ने हो, त्यस पछाडि हामी जानुपर्ने हुन्छ।
पदम भ्लग्सलाई हेर्नुहोला यहाँ,
त्यही मात्रै मुखैमा त्यही छ होइन, अरू त केही आउँदै आउँदैन।
पदम भ्लग्स।
यहाँ अब यस्तो यो कति बेला बनिने हो यसलाई यहाँ टक्कसँगले एउटा यसरी फलाम राखेर चाहिँ त्यहाँको वेल्डिङ हानेपछि यो रेडी हुन्छ अनि हामी जान्छौँ।
ल साथीहरू, फाइनल्ली माछा आइसकेको छ। हाम्रो गोविन्द दाईले दामी बनाउनुहुन्छ, दामी बनाउनुहुन्छ। सो टक्क यो चाहिँ हाम्रो खाजा नास्ता हो आज है। खानासाना अघि खाइयो, अब यो चाहिँ नास्ता, यो खाएर मस्तसँगले लाग्नुपर्ने हुन्छ हामी। ल है,
कत्रो कत्रो माछा। अब यहाँ घाम पनि लुकिसकेको छ, लगभग 4 बजेर गइसकेको छ होइन। हाम्रो यात्रा चाहिँ आज यहाँ बाइकको पछाडिको त्यो चेसिस खुस्केर चाहिँ त्यहाँ वेल्डिङ हान्दा 1 घन्टा ट्याक्कै लाग्यो। चारालीमै छौँ हामी, अब लागेको उकालो होइन।
जाडो लाग्न थालिहाल्छ नि।
अब यहाँ भेषमा मात्रै जाँदै गरेको, अब त्यहाँदेखि त अलिक मासतिर अब जोर कलश पुगेपछि चिसो भइहाल्छ। बसले त के हो यार, पुरै बटारेर लिएर आयो त। टट चस्मा बोक्नुभयो नि मेरो होइन, मेरो चस्मा ए 2000 पो तिराउँछु फेरि।
ला घोप्टो पर न माथि तेल दली दली हानिदिन्छु म चाहिँ।
माकुरी नर्मल फाइन हो नि फेरि, म्याक्सिमम फाइन 5000सम्म पुग्न सक्छ। कहाँ हाल्ने हो तेल? अब नन स्टप जानुपर्छ है अब चाहिँ यार, रात परिसक्यो यार। यस्तो पाराले ताप्लेजुङ पुगिन्छ।
हामी कन्याममा मात्रै हो बस्ने।
आज हाम्रो यात्रा कहाँसम्म पुगिन्छ थाहा पनि छैन होइन। सो त्यही हो, सबैजनाले हेर्दै गर्नुहोला कहाँसम्म पुगिन्छ हेरौँ। अब पुग्ने चाहिँ हाम्रो गन्तव्य चाहिँ ताप्लेजुङ हो होइन, तर अब यस्तो पाराले ताप्लेजुङ पुगै होला जस्तो लागेन मलाई पक्कै पनि। आमो कस्तरी ओभरटेक हानेको यार। आज 10 बजी चाहिँ फिदिम पुगिन्छ होला सायद। 10 बजी पुगिँदैन नि, 4 बज्यो भनेपछि पुगिन्छ 10 बजी त होइन। चिसो चिसो हुँदै गयो त यार। के छ हौ मामा, के छ?
कङ्केनाइस
पछाडि हाम्रो ठुलो मामा चाहिँ होइन,
Padam Lingkhim always good brother, Padam Lingkhim always good.
के थाइल्यान्डमै सिकेर आएको हो अङ्ग्रेजी? अङ्ग्रेजी थाइल्यान्डमै सिकेर आएको हो?
अङ्ग्रेजी अब 1 घन्टा आउँछ
अङ्ग्रेजी हान्दैछ त यार, के हो आज? पियारी बनाऊ कि माया। ल साथीभाइहरू यस्तै छ होइन, हाम्रो भिडियो हेर्दै गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धाइजन चोक आइपुगेका छौँ हामी टक्कैसँगले होइन। यस्तै छ ताप्लेजुङ हिँडेको मान्छे 4 बजी बिर्तामोडबाट हिँडिरहेछौँ। अब भोलि बिहानको 4 बजी पुगिने होला जस्तो छ सायद होइन। आमामामामामामा चेसमा त मैले पो लाउनुपर्छ कि क्या हो मामा? यहाँनिर चाहिँ हामी ठ्याक्कै यो बुधबारेमा तेल हालिरहेछौँ यहाँनिर होइन। यहाँनिर त के हो पुरा बनाउँदै गरेको जस्तो रहेछ यहाँ पेट्रोल पम्प, पुरा एकदम भिडभाड रहेछ लास्टै। यहाँ त यार लाइन मिचेर हाल्नुपर्ने भयो त हौ। के हो यार, आज हाम्रो त महाकसम छिटो हिँडाइ नै होला जस्तो छैन के। त्यहाँ अघि बिर्तामोडमा हिँड्दा हिँड्दै ढिलो भयो। अब त्यहाँ मासतिर आएर बाइक ख्वात्त पछाडिको खुस्केर वेल्डिङ हान्ने हो। अब यहाँनिर भिडभाड छ। ल यो हापेन चोक त अहिले यस्तो भएको रहेछ त यार। हापेन चोक त फुल सुराल चोक भइसकेछ होइन। पछि फुल्दा मात्रै राम्रो देखिन्छ यो चाहिँ, अहिले यो फुल फुलेको छैन, हरियै छ नि त, त्यही भएर अलिक झल्लु झल्लु देखिरहेछ गाइज। अहिले चाहिँ हामी यहाँनिर जोर कलश आइसकेका छौँ होइन। एकदम चिसो भयो यहाँनिर आइपुग्दा चाहिँ, आमो चिसो। अह रात परिसकेको छ। अब यो घाम लुकिसक्दा यहाँ झ्याप्पै रात परिसक्छ होइन। जोर कलश इलामै नपुगी रात पर्ने भइसक्यो हाम्रो चाहिँ होइन। अब कति बेला पुगिने हो ताप्लेजुङ? आज पाँचथरतिरै बसाइ होला जस्तो छ यार। मुटुमै बसौँ कि माया चालिसे कटाउँ कि।
भइरहेछ।
ओहो यहाँनिर अहिले ठ्याक्कै हामी यो हर्कटेमा छौँ होइन।
हर्कटेमा आइपुगेको, चिसोले मेरो हात यस्तो भइसक्यो। यहाँनिर चाहिँ के हो, तलतिर घाम लागेर यस्तो भत भत पोलेर गर्मी थियो होइन, यहाँनिर जुच्चु चिसो ढोट कुहिरो लागेर चाहिँ पानी पर्न आँटे जस्तो छ यहाँ त यार। आमामा चिसो ओभर धेरै भयो यार।
ओभर कुहिरो रहेछ। यता मात्र होइन, हर्कटेमा मात्र होइन।
आमामामामामामा यस्तो छ यहाँ हर्कटेमा। अब कन्याम त झन् आज यसो त्यहाँ यसो घाम लागेको बेला एकछिन घाम तापौँ भनेको त कन्याममा आइपुग्दा त ठ्याक्कै हाम्रो
यो त हर्कटे
यस्तो छ यहाँनिर अहिले कुहिरो। आमा हो छु, यस्तै चिसो हो भने त मरिन्छ त यार। अनि ल हर्कटे बजार, यो बाटो यहाँ अलिकति चाहिँ कहिले बन्नेको देखिनँ यार मैले, जहिले यस्तै देख्छु। चिसो बाक्लो ज्याकेट बोक्नुपर्ने रहेछ।
ए आज खुल्ला छैन।
कन्याम त आज बन्द छ क्या, मलाई जहाँसम्म थाहा छ कन्याम बन्द भयो कुहिरोले। यस्तो छ त। अनि हर्कटे यार यहाँ त के हो, पानी पुरा पर्न आँटे जस्तो छ त। अम्बो ल हेर चिसो, ओहो कन्याम आज यस्तै यस्तै छ जस्तो छ होइन। कन्यामको हालत देख्न सक्नुहुनेछ।
फाइनल्ली कुहिरो कुहिरो गाइस, कुहिरो कन्याममा त बाफ्रे 5 बज्न लागेको छ, 4:30 भइसकेको छ।
अच्छु
कन्याममा टक्कसँगले कन्यामको दामी भ्यू ड्रोन सर्ट लिउँ भनेको त यस्तो कुहिरो रहेछ यार।
अच्छा, आज किन यस्तो भयो यार कन्याम?
सो आज कन्याम यो नहुने मौसम भएको रहेछ।
ल
सो गाइज यो चाहिँ कन्याम हो फाइनल्ली। सो कन्याम
ला कन्याम त यस्तो पो रहेछ त।
हान्न सकेन। ल यस्तो छ है साथीहरू।
साथीभाइहरू कन्याममा चाहिँ के भएको नि यो यस्तो छ होइन। राम चिसो फेरि ओभर छ होइन, रात परिसक्यो नि त, त्यही भएर पनि यो यस्तो भएको हुनसक्छ होइन।
बेलुका 4, 4:30 बजीको भ्यू कन्याम साथीहरू। कन्यामको दामी भ्यू खिचिरहेको यो भनेको त खत्तम भयो, यस्तो खत्तम छ मौसम, पुरै कुहिरो लागिरहेछ,
ल यार बिजोग भयो नि यहाँ त। अनि
कस्तो कुहिरो लागिरहेछ।
चिसो आम्मो तातो र चिसो भएपछि फेरि मलाई चाहिँ टाउको दुखिहाल्छ, के भएको यार। ल के भएको यार कन्याम?
कन्याम गाइस फाइनल्ली
यस्तै रहेछ क्या। अब दिउँसै आउनु पर्थ्यो यार, यताउता गर्दा गर्दा त्यस्तै भइगयो होइन। अब यहाँ कन्याममा यसो हाम्रो मामाले ड्रोन उडाउने भन्दै थियो, ड्रोन अब उडाएको उडाइ जस्तो देखियो होइन। किनभने कुहिरो लगेको छ कन्याममा। चिसोले मेरो मुटु थडा भइसकेको छ। आमामो चिसो यार, हात त अनि यसो गर्नै नहुने हो त, के गर्नु यार अब। आहा दुइटै ज्याकेट म लाउनु पर्ला यार अब,
जाडोले काँडै उम्रेको छ साथीको।
सबै काँडा उम्रिसक्यो त। अनि आमो मरिँदैन अनि यार,
जाँदा हुन्छ,
एकछिन चाहिँ बसौँ होला हौ, ज्याकेट स्याकेट लाउनु पऱ्यो नि,
जाउँ खरोखर।
ज्याकेट लाउनु पर्छ यार, जाउँ भनेर हुन्छ, यहाँ ज्याकेट लाउनु परेन। यस्तो छ यहाँनिर।
कन्यामा
अब यहाँनिर चाहिँ ज्याकेट स्याकेट लाउने हो, अनि फेरि हामी लाग्ने हो होइन।
हामी ज्याकेट लाउँदैछौँ यहाँनिर, तेन्जिङले लाउँदैछ, मैले लगाइसकेँ यहाँनिर ज्याकेट स्याकेट लगाइहालेँ। झोला अलिकति खुल्ला भयो, तातो भयो।
अलिक तातो भयो यार अहिले
कति बज्यो अहिले? लगभग लगभग 5 बज्न लागिसक्यो। हामीलाई माई खोला नपुगी रात पर्छ। आज हामी फिदिमसम्म मात्र पुग्छ जस्तो छ। भ्यूहरू देख्न सक्नुहुनेछ।
चिसोले यार, नाकबाट त मा कसम के हो सिगान त हुरुरु बग्छ त यार।
ल हामी कन्याम क्रस भयौँ होइन। कन्याममा चाहिँ पुरा कुहिरो लागेर एकदम जाडो, इलाममा आज नि पानी पर्ला जस्तो भइरहेको रहेछ। झापातिर एकदम गर्मी थियो। कन्याममा रात परिसकेको छ। कति बेला पुग्ने हो? 8 बजी मात्रै पुग्ला इलाम यार। राति फेरि कुदाउन सकिन्न दिउँसो जस्तो। कस्तो चिलमा भन्दा नि कुन बेला गर्ने भन्ने नि, ताप्लेजुङ जाने भनेर बिर्तामोडबाट 4 बजी हिँडेपछि त्यो यात्रा चिलमा हुन्छ कि केमा हुन्छ?
अब यस्तो हुन्छ, त्यसै ढिलो भयो आत्तिएर पनि हुन्छ त यहाँ।
त्यो यात्रा चिलमा हो। त्यस चिलमा यात्रा गर्नको लागि त नि हामीले जस्तै ताप्लेजुङबाट हामी हिँड्यौँ नि, ठ्याक्क कति बजी हिँड्ने थाहा छ?
अब हामी आत्तिएर गर्दा हुन्छ।
बिर्तामोडबाट
अब राति चाहिँ झन् चिलमा यात्रा गर्ने हो क्या, बिस्तारो गफ गफ्दै।
यहाँनिर राँकेमा चाहिँ, ए रक्सेमा चाहिँ यता हाम्रो साउजी यता हुनुहुन्छ।
फेरि यता मलाई देखाउ न,
नगर न
के छ साउजी भन्नु न?
यो मान्छेले डुबाउँछ हौ।
हाम्रो साउजी यता हुनुहुन्छ होइन।
यो चाहिँ लाउनु पर्छ।
त्यस्तो भनेको त फेरि खासै एडिट गरिँदैन नि होइन।
पदम भ्लगलाई सब्सक्राइब गर्नु होला।
हो, यहाँनिर यस्तो ल यता हेर्नु है,
ओए
यस्तो छ। यहाँ आगो तापिरहेछौँ चिसोले होइन।
ओए ओए बिदायो।
ल यहाँ यस्तो तरिकाले आगो तापिरहेछौँ। यहाँ तातो भयो अहिले चाहिँ पुरा होइन। सुँगुरको मासु यस्तो टक्क 1
झन्डै 1 केजी सकियो होइन।
ए यो त खानु नि।
केजी मासु खाइयो यहाँ जाडो भएर होइन। तातो पानी खाँदैछौँ साथीहरू। अहिले चाहिँ पुरा होइन रातको ठ्याक्क 10:30 भइसकेको छ। ठ्याक्क यो कहाँनिर हो भन्दा चाहिँ रमिते फेदिम बजार यो तलको हो होइन। फेदिम बजार यहाँबाट यस्तो देखिन्छ। यस्तो चिसो यस्तो चिसो भयो होइन। अब यहाँनिर हातहरू पनि यसो गर्नै नहुने भएर चाहिँ माथि भ्लग गर्नै पाइएन। अहिले यहाँनिर ठक्क यो रमिते डाँडामा आइसकेका छौँ। अब 15-20 मिनटमा फेदिम बजार पुग्छौँ। ओभर जाडो भएर चाहिँ होइन बिजोग।